सुरुवात गर्नको लागि महान हुनु पर्दैन, तर महान बन्नको लागि अवश्य पनि सुरुवात गर्नुपर्दछ। नमस्कार, म बाबु काजी फेरि पनि आज यहाँहरू सामु एउटा निकै नै महत्त्वपूर्ण र उत्प्रेरणा जगाउने भिडियो लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि भिडियोले पक्कै पनि मद्दत पुग्नेछ। त्यसको लागि तपाईले यस भिडियोलाई अन्त्यसम्म हेर्नुपर्नेछ र मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब पनि अवश्य पनि गरिदिनुहोला। नमस्कार, अब आउनुहोस् भिडियोलाई सुरु गरौँ। आजको भिडियोको शीर्षक रहेको छ दिनको सुरुवात र अन्त्यमा गर्ने 5 सकारात्मक बानीहरू। नम्बर 1, ग्रेटिट्युड यानि कि आभार प्रकट गर्नु। बिहान जब तपाईँ उठ्नुहुन्छ तब thank you भन्नुहोस्। जीवनलाई, आफ्नो परिवारलाई, तपाईको स्वास्थ्य र अवसरको लागि यो सानो ग्रेटिट्युडले, आभारले तपाईको मनलाई शान्त बनाउँछ र दिनभर इनर्जी बनाउँछ। म स्वयंले पनि दिनमा जीवनमा धेरै कठिनाई, दुःख भोगेको छु। कामको तनाव, सम्बन्धको समस्या र आत्मविश्वास हराउने क्षणहरू। तर मित्र, एउटा कुरा मैले सिकेँ, जीवनमा जस्तोसुकै परिस्थिति आए पनि मैले कृतज्ञ यानि कि ग्रेटिट्युडको अभ्यास भने गरिरहे, जसले मेरो मुड र मेरो सोच बदल्नको लागि मद्दत गर्यो। आज म यही अनुभव, विज्ञान र उदाहरण मार्फत साझेदारी गर्दैछु तपाईहरू सामु। एकैछिन धैर्यता कायम गर्नुहोला है त। हो, कल्पना गर्नुहोस्, तपाई बिहान उठ्दा सास फेर्न सक्नुहुन्छ, परिवारसँग कुरा गर्न सक्नुहुन्छ, अझै काम गर्ने क्षमता छ। यही समय कति मानिस अस्पतालको बेडमा पल्टिरहेका छन्, कति त हिजो सुतेको आज कहिल्यै नउठ्ने गरी सुतेका छन् भने म त त्यसमा परेन नि भनेर भगवानलाई धन्यवाद दिन्छु, ग्रेटिट्युड प्रकट गर्छु। यसले हाम्रो मन हल्का हुन्छ, रिस कम हुन्छ र मनमा आनन्द र खुसीको उल्लास भरिदिनेछ। वैज्ञानिक अध्ययनले देखाएका छन् कि जसले दैनिक ग्रेटिट्युड जर्नल लेख्छ, अर्थात् दिनमा 3वटा कुरा जसप्रति उनी आभारी छन् लेख्छन्, उनीहरूको मानसिक शान्ति, मानसिक स्वास्थ्य 25% बढेको पायो, तनाव कम भएको पायो र निन्द्रा पनि गुणस्तरीय भएको पायो र मस्तिष्कमा डोपामाइन र सेरोटोनिया जस्ता खुसी हार्मोन पनि रिलिज भएको, एक्टिभ भएको, सक्रिय भएको देखियो। मैले एकपटक कठिन परिस्थितिमा केवल प्रत्येक दिन 3 कुरा लेख्न थाले। आज म बाँचिरहेको छु, धन्यवाद। आज मलाई परिवारको फोन गरेको छ, धन्यवाद। आज म काम गर्न पाएको छु, त्यसको लागि धन्यवाद। यो सानो सानो अभ्यासले मेरो दृष्टिकोण नै बदलिदियो। रिस गर्ने बानी घट्यो, अनुहारमा रमाइलो बढ्यो अनि परिवारमा सदस्यहरूसँग सम्बन्ध अझै मजबुत बन्दै गयो। त्यसकारण तपाईँ पनि आफ्नो जीवनलाई परिवर्तन गर्न चाहनुहुन्छ भने आजैबाट अभ्यास सुरु गर्नुहोस्। जस्तै प्रत्येक बिहान वा बेलुकी 3वटा कुरा लेख्नुहोस्, धन्यवाद भन्ने बानी बसाल्नुहोस्, कठिनाइहरूमा पनि एउटा राम्रो पक्ष खोज्न थाल्नुहोस्। कृतज्ञ कुनै साधारण कुरा होइन, त्यो तपाईँको जीवनलाई शान्ति, खुसी, सफल बनाउने सुपर पावर हो। त्यसैले यसलाई अपनाउनुहोस् आफ्नो जीवनमा तपाईँ, अनि त्यसबाट तपाईँ धन्य दिनु नै छ। नम्बर 2, 10 मिनट ध्यान र 10 मिनट रिडिङ गर्नुहोस्। हो मित्र, संसारमा जति पनि महान व्यक्तिहरू बने, जुनसुकै फिल्डमा, राजनीतिमा होस्, अध्यात्ममा होस्, खेलमा होस्, इकोनोमीमा होस्, शिक्षामा होस्, जुनसुकै क्षेत्रमा टप लेभलमा पुगेका मानिसहरूले आफ्नो जीवनमा ध्यान, मेडिटेसन र पोजिटिभ बुकहरू पढेको र गरेको हुन्छ। त्यसकारणले मित्र, हामीले पनि आफ्नो जीवनमा बिहान 10 मिनट भए पनि मेडिटेसन गर्न थाल्नुपर्छ। यसले हाम्रो मस्तिष्कलाई शान्त, फोकस, ऊर्जावान र बढी क्रिएटिभिटी बनाउनको लागि र कन्सन्ट्रेसन पावर बुस्ट बनाउनको लागि पनि मद्दत पुग्दछ। जति हामी धेरै ध्यानको गहिराइमा जान्छौँ त्यति हाम्रो कन्सन्ट्रेसन पावर एकदमै मजबुत बन्छ र जसले हामी गर्दा हामी कुनै पनि क्षेत्रको एक्सपर्ट बन्नको लागि, कुनै पनि क्षेत्रको नलेज मात्र होइन, डिप नलेज पाउनको लागि मद्दत गर्दछ। त्यसै गरी हामीले दिनको सुरुवातमा 10 मिनट भए पनि हामीले पोजिटिभ सेल्फ हेल्पका बुकहरू पढ्यौँ भने हाम्रो मस्तिष्कका दयारहरू फराकिलो बन्दै जानेछ, हाम्रो सोच्ने तरिका फरक हुँदै जानेछ, हाम्रो शब्द पावर, हाम्रो इम्युनिटी पावर समेत यसले बढ्दै लानेछ। त्यसकारण जीवनमा अगाडि बढ्नु छ भने दिनको सुरुवातमा 10 मिनट भए पनि मेडिटेसन र पोजिटिभ बुकहरू पढ्ने बानी विकास गर्नुहोस्। नम्बर 3, टु do list बनाउनुहोस् र त्यसअनुसार आफूले काम गर्नुहोस्। हो मित्र, दिनको सुरु गर्नु अघि 3 देखि 5 वटा काम लेख्नुहोस्। यो ह्याबिटले तपाईलाई डिरेक्सन दिन्छ, तपाई कहाँ पुग्नुहुन्छ त्यो पत्ता लगाइदिन्छ, के के गर्न जरुरी छ भन्ने क्ल्यारिटी पनि दिन्छ र आलस्य र लेजिनेसलाई पनि यसले टाढा र दूर भगाइदिन्छ। त्यसकारणले मित्र, हामीले आफ्नो जीवनमा टु do list बनाउनु पर्छ। इम्पोर्टेन्ट कामलाई अगाडि र not important कामलाई पछाडि बनाउनु पर्दछ, जसले तपाईँको कामलाई छिटो, छरितो र सजिलो बनाउनको लागि मद्दत पुग्दछ। नम्बर 4, दिनभरि पोजिटिभ प्र्याक्टिस गर्नुहोस्। हो मित्र, दिनभर हामी नेगेटिभ कुरा कम गर्नुहोस्, बढीभन्दा बढी पोजिटिभ कुरा गर्नुहोस्, पोजिटिभ मानिससँग सङ्गत गर्नुहोस्, पोजिटिभ मानिसहरूको कुरा सुन्नुहोस्। त्यसको लागि तपाईँले ठुला ठुला धर्मगुरुहरूको होइन गुरुहरूको साथमा धेरै खर्च गरेर जानै पर्दैन। अहिलेको 24 सेन्चुरीमा हामीले इन्टरनेटबाट उहाँहरूको महत्त्वपूर्ण कुराहरू, भनाइहरू, बायोग्राफीहरू, उहाँहरूको प्रवचनहरू हामी सुन्न सक्छौँ। त्यसैले गर्दाखेरि हाम्रो दिनको सुरुवातमा हामीले पोजिटिभ प्र्याक्टिसलाई अभ्यास गर्नै पर्दछ। पोजिटिभ प्र्याक्टिसले हाम्रो पोजिटिभ मानिससँग बस्नले, प्र्याक्टिसले हामीलाई जीवनमा अगाडि बढ्नको लागि धेरै महत्त्वपूर्ण भूमिका खेल्दछ। पोजिटिभ मानिससँग बस्नको लागि त्यसको लागि हामी अग्रसर हुनुपर्छ। त्यसको लागि के के गर्नुपर्छ त भन्दाखेरि मोटिभेसनल कन्टेन्टहरू दिनौँ सुन्नुपर्छ र आफैलाई बारम्बार सम्झाउनुहोस् कि म सक्छु, म सफल बन्छु, म यो जे पनि गर्न सक्छु भनेर, म समयअनुसार चल्न सक्छु भनेर आफूले आफूलाई कन्भिन्स बुझाउनु पर्ने हुन्छ। यस्तो खालको माइन्डसेट नै तपाईँको इनर्जीको मुख्य स्रोत बन्दै जानेछ। नम्बर 5, रातको रिभ्यू एन्ड ग्रेटिट्युड अभ्यास गर्नुहोस्। हो मित्र, दिनको अन्त्यमा 5 मिनट निकालेर सोच्नुहोस् कि आज मैले दिनभरिमा के राम्रो काम गरेँ जसले मेरो जीवनमा धन्य बनाउँछ, मेरो जीवनलाई सफलताको बाटोमा लैजान्छ। र सुत्नु अघि 3वटा कुरा लेख्नुहोस् जसका लागि तपाईँ आभारी हुनुहुन्छ। यसले तपाईँलाई शान्त निद्रा दिन्छ, अर्को दिनलाई अझै राम्रो बनाउनको लागि मद्दत पुग्दछ। हो मित्र, तपाईँले यस्तै किसिमको रिभ्यू गर्नुभयो भने तपाईँ कहाँ चुक्नुभयो, कहाँ तपाईँले सुधार्नु पर्नेछ भनेर तपाईँले क्लियरिटी थाहा पाउन सकिन्छ र त्यसलाई तपाईँले तुरन्त बदलेर कमजोर पक्षलाई तपाईँले त्यसमा सुधार्न सकिन्छ र आफ्नो बलियो पक्षलाई अझ मजबुत बनाउनको लागि तपाईँले त्यसमा थप इनर्जी लगाउनको लागि मद्दत पुग्दछ। जीवनको दौडमा अगाडि बढ्नको लागि हामीले दैनिक जीवनमा हैन दिनको सुरुवातमा हामीले गर्नुपर्ने 5वटा सूत्रमध्ये लास्टको सूत्र रहेको छ रिभ्यू। हो, यिनी रिभ्यूले गर्दा नै मानिसहरूले जीवनमा अगाडि बढ्नको लागि अनि फड्को मार्नको लागि सहयोग पुग्दछ। हो, भिडियोको अन्तमा फेरि पनि तपाईलाई भन्न चाहन्छु, जीवनमा अगाडि बढ्नु छ भने, जीवनमा सफल बन्नु छ भने यी हामीले आफ्नो दिनको सुरुवातमा यी 5वटा कुराहरू आफ्नो जीवनमा युज गर्नै पर्छ। त्यसको लागि नम्बर 1 मा के गर्नुपर्छ भन्दाखेरि ग्रेटिट्युडको अभ्यास गर्नुपर्छ।
है धन्यवाद, आभार प्रकट गर्नुपर्छ। नम्बर 2मा 10 मिनट मेडिटेसन, 10 मिनट सेल्फ हेल्पका बुकहरू पढ्नुपर्छ। नम्बर 3मा टु do list बनाएर काम गर्नुपर्छ। नम्बर 4मा दिनभरि पोजिटिभ मानिसहरूको सङ्गत गर्नुपर्दछ। नम्बर 5मा रातको रिभ्यू र तपाईँले त्यो के हो त भन्दाखेरि रिभ्यू गर्नुपर्छ, जसले तपाईँ कहाँ चुक्नुभयो, कहाँ सुधार्नु पर्नेछ भन्ने पत्ता लगाउन सकिन्छ। मित्र, भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब भने अवश्य पनि गर्नुहोला। नमस्कार।